का लागि मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानका अध्यक्ष डाक्टर मुकुन्द पथिकज्यूलाई सादर निवेदन गर्दछु। राष्ट्रकवि माधव घिमिरेज्यूको यो 101 जन्मोत्सव घिमिरेज्यूलाई पनि म आसन ग्रहणका लागि सादर निवेदन टक्र्याउँछु। यसै गरी शतवार्षिकी महोत्सव समारोहका संयोजक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई पनि म आसन ग्रहणका लागि सादर निवेदन गर्दछु। यसै गरी महारथी प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूको प्रतिनिधित्व गर्दै आज हामीसँग हुनुहुन्छ उपरथी श्री सुवर्ण बहादुर शाहज्यू, उहाँलाई पनि म आसन ग्रहणका लागि सादर निवेदन टक्र्याउँछु। सत्यमोहन जोशीज्यूले म अलिकति ढिलो हुन सक्छु, आइपुग्छु कार्यक्रममा भन्नुभएको छ। मैले उहाँलाई भेट्दाखेरिको कुरा गरेँ। त्यसै गरी हाम्रा पूर्व मन्त्री तथा सङ्घीय सांसद माननीय देवप्रसाद गुरुङज्यू, त्यसै गरी पूर्व सांसद डाक्टर विश्वनाथ अधिकारीज्यू, पूर्व सांसद चन्द्रबहादुर कुँवरज्यू, मैले उहाँहरूको पनि नाम सम्बोधन गरेँ। उहाँ आउनुभयो भने म आसन ग्रहण गराउने नै छु। मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानकी सदस्य जुनु घले र साथीहरूलाई अनुरोध गर्दछु।
देह यो लस्त होला हेर्दा हेर्दै चरमगिरीमा सूर्य जो अस्त होला, त्यही लालीका शीतपल गयो ढालुला शान्ति साथ।
समग्र नेपाली साहित्य, नेपाल, नेपाली जनता, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको लागि यो ठुलो गौरवको कुरा हो। एकपल्ट यहाँहरू सबैलाई करतल ध्वनिका साथ ताली बजाइदिन म अनुरोध गर्छु। हामीले पहिलो कुरा भनेकै 101 वर्षमा प्रवेश गर्नुभएका राष्ट्रिय कवि माधव घिमिरेज्यूको स्वास्थ्यलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ र सबैको अब कुलपतिज्यू पनि एकदमै व्यस्त हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू पनि र अरू सबै अतिथिहरू, हामी सबैको समयलाई ख्याल गरेर म दुई तिनवटा सूत्रात्मक कुराहरू म भन्छु। 2053 सालमा स्थापना भएको मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानले नेपाली कला, साहित्य र यसले त्यति सांस्कृतिक र साहित्यिक पाटो मात्र नभइकन कृषि र वैज्ञानिकहरूलाई पनि हामीले हौसला प्रदान गर्दै आइरहेका छौँ। जस्तै म दुईजना कलाकारको नाम यहाँ उल्लेख गर्न चाहन्छु, भीमा कुमारी दुरा र राजु परियार। राजु परियारलाई पनि त्यहाँकै लमजुङकै माटो, त्यहाँ सानो कार्यक्रमबाट उठाउने काम मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानले गरेको हो र अहिले उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त हुनुहुन्छ। त्यस्तै भीमा कुमारी दुरा, कृष्ण सुधा ढुङ्गाना जसले पानको पात गाउनुभएको छ र लमजुङमा जन्मेर काठमाडौँमा कर्मथलो बनाउनु भएकै साथीहरूबाट यो प्रतिष्ठान स्थापना भएको हो। र यसमा हामीले लमजुङ मात्र होइन, काठमाडौँ र अरू ठाउँमा पनि विभिन्न क्रियाकलापहरू गर्दै आएका छौँ, जसमा आजका प्रमुख अतिथि श्री गङ्गाप्रसाद उप्रेतीज्यू, हामीले भोलेटारमा आयोजना गरेको कार्यक्रममा प्रज्ञा प्रतिष्ठान र मर्स्याङ्दी प्रतिष्ठानको सहकार्यमा जुन कार्यक्रम भएको थियो, उहाँ त्यहाँ पनि प्रमुख अतिथिको रूपमा पुग्नु भएको थियो। एकपल्ट ताली बजाइदिनु होला। र हामीले काठमाडौँमा प्रज्ञा प्रतिष्ठान भनौँ, विभिन्न कलेजहरूमा, यही साहित्य संस्थानमा भनौँ, धेरै ठाउँहरूमा हामीले यति गऱ्यौँ हामी भन्दैनौँ, प्रयास गरिरहेका छौँ। यहाँहरूबाट सिक्ने अवसर हामीले पाइरहेका छौँ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा धन्यवाद अर्पण गर्न चाहन्छु। र हाम्रा गुरु प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूको हामीलाई मार्गदर्शन हामीलाई प्राप्त छ।
राष्ट्रकविजीको आशीर्वाद हामीलाई निरन्तर प्राप्त छ। र आज 101 वर्षको उपलक्ष्यमा मलाई यहाँहरूलाई के भन्न मन लाग्यो भने उहाँहरू भनेको यो दोस्रो शतायु जनशताब्दीमा प्रवेश गर्नुभएको छ। यो चान्चुने कुरा होइन। र हामीले गत वर्ष नेपाल सरकारलाई केही कुराहरू लेखेर गण्डकी प्रदेशका सांसदहरूको हस्ताक्षरसहित हामीले पूर्ण एउटा निवेदन हामीले टक्राएका छौँ र सम्मान्य प्रधानमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ। र दुई तीनवटा कुरा मलाई के भन्न मन लाग्यो भने राष्ट्रकविज्यू जन्मनु भएको लमजुङ जिल्लाको बाहुन डाँडा, त्यो वीरपुस्तन माथिको डाँडाको हिमालको नाम हो हिमालचुली। हिमालचुली मन्तिर पानी भर्ने पँधेरो, त्यो जुन छ त्यो हिमालचुलीलाई राष्ट्रकविको नाममा त्यसलाई चाहिँ के अरे त्यो व्यवस्थापन गरियोस् भन्ने माग हामीले राखेका छौँ, एउटा कुरा। र अर्को कुरा, तनहुँको डुम्रेबाट मनाङ जाने जुन राजमार्ग छ राष्ट्रकविको नाममा, त्यो राष्ट्रकविको नाममा त्यो राजमार्गको नाम बनोस् भनेका छौँ, एउटा कुरा। अर्को कुरा छ, हामीले राष्ट्रकवि यत्रो उसमा अहिले हामी जीवित हामीले पाइरहेका छौँ, जो नेपाल प्रज्ञा प्रतिष्ठानको संस्थापक मध्येको जिउँदो एकजना हुनुहुन्छ, उहाँ आजीवन सदस्य हुनुभयो, उहाँ उपकुलपति हुनुभयो, कुलपति हुनुभयो र राष्ट्रकवि हुनुभयो। हेर्नुहोस् कति ठुलो कुरा छ। त्यस अवसरमा हामीले उहाँलाई हामी किन दिन सक्छौँ? हामी सम्झिने एउटा श्रद्धाको एउटा फुल मात्रै हो। यस अर्थमा साहित्यकार, कलाकार, महिला, समाजसेवी सबैले जुन किसिमको हौसला हामीलाई प्रदान गर्नुभएको छ, त्यसले नै यस्तो काम गर्न हामीलाई हौसला प्रदान गरेको छ र शक्ति प्राप्त भएको छ। र म अब धेरै बोल्दिनँ। अब यस अवसरमा हामीले हाम्रो उद्देश्य थियो अलि बृहत आकारमा जन्म शताब्दी विशेषाङ्क आज लोकार्पण गर्ने प्रमुख कार्यक्रम आज हाम्रो त्यही नै हो। हाम्रो उद्देश्य छ नेपालभरिका कलेज स्कुलहरूका राम्रो प्रतियोगी छानिएका भाइ बहिनीहरूको कविता, लेख, रचनाहरू पनि यसमा समावेश हुन् भन्ने ठुलो आँट हामीले गरेकै हो। तर समय जति जे भने पनि समय छोटै हुँदो रहेछ, समय पुग्दो रहेनछ। तैपनि हामीले एउटा पुष्पगुच्छाको रूपमा आज हामीले राष्ट्रकवि माधव घिमिरे जन्म शताब्दी विशेषाङ्क अब एकैछिनमा यो लोकार्पण हुँदैछ। यो उद्देश्यज्यूबाट अरू केही कुराहरू भन्नुहुन्छ। अब आज भनेको हामी अरू कविहरूको कविता हामीलाई इच्छा छ तर समय छैन। एकजना मात्रै कविता उहाँको एकजना कविलाई हामी बोलाउँछौँ, उहाँले वाचन गर्नुहुन्छ। उहाँबाट रचित एक दुईवटा गीतहरू श्रवण यो चाहिँ ट्र्याकमा गाइन्छ। र एउटा अहिले सांस्कृतिक संस्थानकै महाप्रबन्धककै भाइले गाउनुभएको एउटा गीत हामी त्यो सायद यो कुनै पर्दामा हामी हेर्छौँ। र एक दुईवटा मात्रै कार्यक्रम र सम्बोधन पनि 2-3 मिनट 2-3 मिनट गरेर हामी समापन गर्छौँ। त्यसकारण धैर्य गरिदिनुहोस्, आजको कार्यक्रम एकदमै छोटो हुन्छ। यहाँहरू यसरी आइदिनु भएको छ। म अब धेरै कुरा नबोलिकन आफ्नो भनाइ म यहीँ टुङ्ग्याउँछु। यहाँहरू जुन आइदिनु भयो र आज मेगा टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ र अरू पत्रकार मित्रहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। स्वयंसेवक मित्रहरू यहाँहरू जुन आइदिनु भएको छ यहाँहरूलाई धन्य हुनुहुन्छ यहाँहरू। नमस्कार।
अर्पण गरेर यो सम्मान गर्नुहुनेछ। यो हाम्रो यसका लागि मञ्चबाट पनि म अनुरोध गर्दछु। अब राष्ट्रकविज्यूलाई र राष्ट्रकवि माधवका पत्नीलाई दोसल्ला ओढाएर सम्मान गरिदिनुहुनका लागि म प्राध्यापक डाक्टर प्रमुख अतिथि गङ्गाप्रसाद उप्रेतीज्यूलाई सादर निवेदन गर्दछु। यसै गरी संस्थाको तर्फबाट अभिनन्दन पत्र अर्पण गरिदिनुहुनका लागि म प्राध्यापक डाक्टर न्यौपानेज्यूलाई सादर निवेदन गर्दछु। यो दोसल्ला पछि हामी संस्थाको तर्फबाट अभिनन्दन पत्र अर्पण गर्नेछौँ। धन्यवाद। राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरूले हिमाल, पहाड र तराईका जनतालाई झन एकताबद्ध भएर अगाडि बढ्न हौसला प्रदान गरेका छन्। नेपाली हामी रहौँला कहाँ नेपाली नरहे जस्ता कालजयी गीतहरूले नेपालीलाई धेरै प्रेरणा र बल प्रदान गरेका छन्। यहाँले अन्तिम चरणमा पुर्याउनु भएको ऋतम्भरा महाकाव्य आम नेपाली पाठकमाझ चाँडै आउन सकोस् भन्ने कामना गर्दछौँ। गत वर्ष असोजमा सुरु भएको राष्ट्रकवि माधव घिमिरे जन्म शताब्दी कार्यक्रम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा रथारोहणसहित नेपाल प्रज्ञा प्रतिष्ठानको ठूलो प्रेक्षालयमा विशाल जनसमुदायका बीच ऐतिहासिक समभिनन्दन कार्यक्रम सफलतापूर्वक सुसम्पन्न भएको कुरा स्मरण गर्दै 101 वर्ष प्रवेश गर्नुभएको यस पावन अवसरमा हामी सम्पूर्ण नेपाल र नेपाली गौरवान्वित भएका छौँ। नेपाली साहित्यकारहरूमध्ये अहिलेसम्म निरन्तर रूपमा साधनारत भएर 100 वर्ष पुरा गरी 101 वर्ष प्रवेश गर्नुभएको शुभ जन्मोत्सवको यस खुसियालीमा यहाँको दाम्पत्य जीवन अझै सुखमय बन्न सकोस्, यहाँको सुस्वास्थ्य, दीर्घायु र सृजनशीलताका लागि सृजनशीलतामा गति मिलोस् भन्ने कामना गर्दछौँ। अब हामीले आजको यो दीप प्रज्वलनको कार्यक्रम हामीले गर्यौँ। हामीले परम्परागत हाम्रा धर्म, संस्कृति, मूल्य मान्यताहरूलाई आत्मसात गर्दै तमसो मा ज्योतिर्गमय भन्ने आत्मसम्मानका साथ दीप प्रज्वलन गरेर राष्ट्रकविज्यूको शुभ जन्मोत्सव मनाएका छौँ। र अब हामीले हाम्रो समाजमा नव आगन्तुक संस्कार भनौँ, नयाँ संस्कारका रूपमा भित्रिएको एउटा अर्को संस्कारलाई पनि आत्मसात गरेका छौँ। र अब हामी राष्ट्रकविज्यूको यो जन्मोत्सवमा 101 जन्मोत्सवको अवसरमा, 101औँ जन्मोत्सवको अवसरमा केक काट्ने कार्यक्रम रहेको छ। र यो केक काट्ने कार्यक्रमका लागि केकको व्यवस्थापन भइसकेको छ। कवि माधव घिमिरे 101 वर्षको उपलक्ष्यमा 101औँ वर्ष पुगेको जन्मोत्सव समारोह भनेर उल्लेख गरिएको छ केकमा।
र हामीले 1 बजेसम्मका लागि मात्रै हामीलाई यो हल उपलब्ध भएको हुनाले धन्यवाद। अब हामी एकपटक राष्ट्रकवि माधव घिमिरेज्यूको कालजयी गीत नेपाली हामी रहौँला कहाँ नेपालै नरही सुन्नेछौँ।
ज्यूको सुस्वास्थ्य अझै दीर्घायुको कामना पनि गर्न चाहन्छु। अहिले प्रतीक सरले धेरै कुराहरू भनिसक्नु भएको छ। आज वास्तवमा नेपाल सरकारले कुनै पनि राष्ट्रिय व्यक्तित्वहरूलाई मरणोपरान्त मात्र सम्मान गर्ने गर्दछ। हामीले एउटा मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानको तर्फबाट हामीले माग गरिसकेका छौँ नेपाल सरकारसँग राष्ट्रकविको नाममा विभिन्न खालका चाहिँ मागपत्रहरू हामीले पेश गरेका छौँ, जस्तो डुम्रे बेसीसर मनाङसम्मको मोटर बाटोको नाम राष्ट्रकविको नामबाट हुनुपर्छ भनेर जुन मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानले प्रस्ताव गरेको छ, म उहाँहरूलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा कुनै पनि स्रष्टाहरूलाई, देशका गहनाहरूलाई मरणोपरान्त होइन, उहाँको जीवनकालमा नै राज्यले सम्झन सक्यो भने सच्चा सच्चा सम्मान त्यो नै हुन्छ भन्ने हामीलाई लाग्दछ। र यति भन्दै राष्ट्रकविज्यूको सुस्वास्थ्य, दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँ वास्तवमा 101औँ मैले केकको प्रसङ्ग जोड्दाखेरि मलाई केकवाला जुन बेकरीमा यो केक निर्माण भएको थियो उनले पनि एउटा सरप्राइज, एउटा गौरव फिल गरेर र यो केकसँगै मेरो फोटो खिचाएर उनले भने, मैले जीवनमा आज केक बिजनेस गरेको 35 वर्ष भयो, केकमा 101औँ जन्मोत्सव मैले लेख्न पाएको थिइनँ र यो केक म तपाईँलाई नवोदित कलेजको तर्फबाट तपाईँले भन्नुभयो, मैले यहाँलाई म निःशुल्क उपहार दिन्छु भनेर वास्तवमा बेकरीले पनि हामीलाई सौजन्य रूपमा प्रस्तुत गरेको छ। म ती भाइलाई पनि सम्मान गर्न चाहन्छु। वास्तवमा यो हामी सबैको लागि गौरवको कुरा हो र राष्ट्रकविज्यूबाट यिनै शुभ आशीर्वादहरू प्राप्त होस् भन्ने शुभेच्छा सहित कार्यक्रमको सफलताको कामना गर्दै म दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।